हिजो अस्ति तातो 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 बाफले त ओहो खतरा भएछ त तातो त। अलि धेरै खायो भने त ओहो यसले त के अरे ठगेर बसिरहेको रहेछ यहाँ। आउने बित्तिकै यहाँ चाहिँ के भन्छ, के खोज्नु भयो, के खोज्नु भएछ र यो दाइले?
पाइल्सको दबाई।
हेर हेरौँ है, भिडियो बनायो भने मसक्कै हाल्नु पर्छ त क्या। हेलो नमस्ते सबैजनालाई, आज पनि म नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ दिन कस्तो राम्रो भएको थियो कि अहिले एकछिनमै फेरि कुहिरो लगाइहाल्यो, हिमाल नि सबै देखेको थिएँ आज त, कस्तो राम्रो देखेको थिएँ। फेरि हावा हुरी सुरु हुन लाग्यो साथीहरू। अनि साथीहरू मैले चाहिँ के भन्छ अरे आँपको खट्टीमीठी अचार बनाउने भनेको, अनि अस्ति बजारबाट ल्याएर काँचो आँप ल्याएर त्यहाँ सुकाउन राखेको छ माथि। म चाहिँ त्यहाँ लिन जाँदैछु साथीहरू, त्यहाँ माथि सोलर डायरमा। हिजो अस्ति अस्ति घाम लागेन, घाम लागेको भए तलै के भन्छ अरे तलै सजिलो हुन्थ्यो नि त सुकाउन त। अनि कस्तो पानी परेको हिजो अस्तितिर, अनि लाटो खस्यो फेरि। साथीहरू म चाहिँ यहाँ माथि आया आइपुग्यो। यहाँ हाम्रो मकै यस्तो छ है साथीहरू, हाम्रो मकै यस्तो पो छ त हाम्रो त मकै त आया। किनभने हाम्रो चाहिँ साइलेज बनाइदिने मकै साथीहरू। यो चाहिँ कस्तो राम्रो भ्यू देखेछ यहाँबाट त। हो अर्काको त कति राम्रो बस्छ यहाँ। चाहिँ कोरियन घर, कोरियनहरूले बनाएको घर रे, गेस्ट हाउस जस्तो छ। मकै पनि खनेर भ्याएछ। अब यता रहेछ, यता कापे। अच्छा ल साथीहरू कस्तो राम्रो भएको दिन पनि यहाँ माथि गएर आएको। अब यता बाँकी रहेछ मकै खन्न, यता म चाहिँ हो बादलले ढाकेछ हिमाल चाहिँ। घाम कस्तो चर्को लागेछ कि म यहाँ आँप अस्ति सुकाएको हिजो नि घाम लागेन खासै भनेर म त त्यत्तिकै छोडिदिएको त, मजाले खङ्ग्रङ्ग भइछ क्या हो मेरो त। खट्टीमीठी अचार त किसिम हुन्छ क्या हो। तातो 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 बाफले त ओहो खतरा भएछ त तातो त। अलि धेरै सुकेछ साथीहरू। म त हिजो घाम लागेन भनेर हिजो उठाउनु पर्ने हो खासमा, घाम लागेन भनेर आएन। आज फेरि बेसरी घाम लागेछ नि त, त्यही भएर नि होला नि खङ्ग्रङ्गै हुन लागेछ। आज नआएको भए त खङ्ग्रङ्गै हुने रहेछ। 3 किलो आँपको जम्मा यति निस्केछ साथीहरू, के गर्ने हो। अब फेरि चुत्रोतिर आयो म त, चुत्रोतिर पो। माथि डाँडामा आएपछि त फेरि चुत्रो त एक मुठी हालेरै जानु पर्यो मुखमा, खानै पर्यो चुत्रो। म आज फेरि यही बाटो के भन्छ अरे न्युरो पनि खोजेर जानु पर्यो कि आएको बेलामा। तरकारी भरे न्युरो यस्तो मिठो हुन्छ नि त। म त अब न्युरो त एक दिन बिराएर हो कि साथीहरू। यता त मिठो धेरै खायो भने त पेट दुख्छ भन्छ के अरे। म चाहिँ खासै धेरै खाइन्न, यता आयो भने त्यही एक दुई मुख खाने हो। काँडा हुँदो रहेछ कि फेरि लास्टै।
अस्ति कति धेरै थियो साथीहरू, सबै भ्याइएछ यहाँ खाएर। अब एक लट न्युरो खोजेर जाने हो त। ओहो घाम। अब यो आफूलाई यहीँ बाटोमा छोडिदिने अनि न्युरो खोज्न जाने। घाम पो बरु के गर्ने होला साथीहरू, टन्टलपुर घाम लागेछ यहाँ त। अब फेरि टाउको नुहाएको अनि झन् क्लिप पनि नल्याएछ, कपाल चिसो भयो भनेर। अब म यहाँ यस्तो न्युरो खोज्दै जाने हो नि त, यताबाट यस्तरी न्युरो भन्ने जन्तु जात, के को जन्तु होला फेरि जात, फेरि देखाइदिनु पऱ्यो तपाईँहरूलाई। आमा के साह्रो हो घाम, के साह्रो घाम ला त हौ। के रे कसले होइन ले, के साह्रो घाम लागेछ भनेको। म त यहाँ माथि के रे आँप लिन आएको, माथि आँप लिन आएको, फेरि एक छाक न्युरो खोजेर गइजाऊँ भनेर झन्। किन टिप्ने होला तिमीहरूले नि खान्छ र न्युरो? कस्तो मिठो छ यहाँको न्युरो। म त फेरि एक दिन बिराएर आएन भने फेरि के भन्छ अरे बुढो भइजान्छ कि। एक दिन बिराउँदै आधा माया आज आधा भोलि आधा गर्दै। माथि त अस्ति नै खोजेको, तर यस्तो गरेर के फेरि पुरा यिनीहरू फेरि मकै खाँदै रहेछ। म त यहाँ झुल्किँदै आएँ, फेरि झुल्काइदिउँ तिमीहरूलाई नि। ओहो यसले त के अरे ठगेर बसिरहेको रहेछ यहाँ। आउने बित्तिकै पो खन्यो त हौ यसले त, यस्तो पो त हौ, फेरि देखाउँदैन नि, रिसाउँछु फेरि। ब्लगर हुनुहुन्छ उहाँ पनि, ब्लगर लक्ष्मण सुनार।
सबैलाई सब्सक्राइब गरिदिने भन्ने त
ल सबैले सब्सक्राइब गरिदिनु, भरे फेरि मेरो के भन्छ अरे मेरो च्यानलमा मेन्सन आउँछ लक्ष्मण सुनारको।
साँच्चै ल गरिदिनुहोस् के।
अँ ल यिनीहरू फेरि झारुस गर्दै रहेछ। होइन हौ, म त न्युरो खोज्न आएको त हौ यिनीहरू त। आम्मामा घाँस त
तुरुत्तै त्यहाँ एक डोर घाँस लैजाने, न्युरो होइन।
आया, न्युरो खोज्दै आएको त यिनीहरू त हो।
यता छैन भाउजू न्युरो, यता छैन।
अनि तिमीहरू हुँदा हुँदै मैले बोकेर जाने भन्न मिल्दैन फेरि है। तर
के
लक्ष्मण केही जाओस् न त अब भाउजूको भ्लगमा।
भाउजूको भ्लगमा
एकछिन त उठे उभिए नि केही नै हुन्न कि ल। अरे
भर्खर खन्ने बसिसक्यो। म त केही भन्न आउने बाबु के भन्ने,
भनिदेऊ न केही ल।
म भनिदिन्छु त, देखाउनु यता देखाउनु।
ल लक्ष्मण सुनारको के अरे सब्सक्राइबरहरू पनि सबैले मेरोमा सब्सक्राइब गरिदिनु होला।
सबैजना भाउजूको सब्सक्राइबरजनालाई मात्रै नमस्ते। अनि उहाँको चाहिँ के
भाइजूको सब्सक्राइबरलाई मात्रै नमस्ते भने लच्छु यता बिग्रियो यसले।
नमस्ते। अनि उहाँको भिडियो लाइक सेयर कमेन्ट गर्नु होला। म अलिक गोरो देखेछु कि छैन?
होइन उसो अँधेरो भयो कि त्यही भएर।
देखेछु।
अँ देखेछ यहाँबाट यो टल्किएछ के।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है।
म फेरि लास्टै कामदार हो।
ए हस् त भनिदेऊ न हो।
म कामदार, विगत 2-4 वर्ष अगाडिको कामदार।
2-4 वर्ष चाहिँ नभन, 7 वर्षै भइसक्यो।
भाउजूको च्यानलबाट मेरो नाम मेन्सन आउँछ रे, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला।
अँ अँ अनि तपाईँको सब्सक्राइबरहरूले नि मलाई देखाउनु पर्यो भनिदियो नि त नि,
अरू अनि भाउजूलाई पनि
तपाईँलाई नि यस्तै घाँस काट्न मन लाग्छ भने यतातिर आउनुहोस्।
भाउजूले सम्पर्क गरेर आउनुहोस्।
ए भाउजू सम्पर्क गरेर आउनु।
यो झिझिरका पर्यो।
यता फेरि हुनुहुन्छ चक्रे दाई।
यो झिझिरका पोखरा महानगरपालिका हो। यहाँ चाहिँ नि अब यो ठुलो फारम छ यहाँ। अनि अब यहाँ घाँसहरू छ यताउति, मकै लगाइरहेछ। हामी चार पाँचजना काम गर्दैछौँ होइन।
घाँस काट्न साह्रै मन लागेमा सम्पर्क गर्नु होला भन्नु।
कोही घाँस काट्ने, कोही अब मकै खन्ने, एकदम रमाइलो छ यहाँ। बर्खाको सिजन छ, खेतीपाती भइरहेछ।
कामको खोजीमा हुनुहुन्छ भने,
अब त सक्दैन हो। सीता दिदी कहाँ हाँसो जान्छ फेरि। हले म आया म यहाँ यस्तै हो कि यिनीहरू। फेरि हाम्रो स्टाफहरू चाहिँ एकदम रमाइलो रमाइलो छ साथीहरू, रमाइलो एकदमै हो। म चाहिँ यहाँ खोज्दैछु, कति आमामा एक पाखे घाम लागेछ के, तेरि बर्बाद हो। अब झन् डढेको छाला फेरि डढ्ने भयो क्या हो, डढेको छाला डढ्ने भयो। आइया उसै त डढिरहेछ झन्, बढी हुने भयो त। गाह्रो छ साथीहरू, गाह्रो छ। म चाहिँ यहाँ अस्ति यो कुना कुनामा म काँडा कुना कुनामा अस्ति पसिँदैन रहेछ, छैन भनेर नपसेको त रहेछ कि अलिअलि। म त फेरि 2 3 यो चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड चौथो पटक होला मेरो यो अहिले चौथो पटक आउँदैछु अहिले म न्युरो टिप्न। आता मऱ्यो मऱ्यो मऱ्यो, यस्तो काँडा छ कि यस्तो काँडा, बोसी काँडे बोसी काँडे बोसी काँडे। आइ यो फेरि घामले त तातो भएछ नि ज्यान पछाडि। चाहिँ पानी ड्रममा पानी पनि भरिसकेछ। पानी नि आमामा आज त कत्रो ठुलो आयो कि आउन नि, डेन्जरै आयो पानी आउन नि ठुलै। रातभरि चट्याङ पानी। हामीलाई त फेरि धेरैजना छैन, एक मुठी भयो नि, एक साग भयो। आता मऱ्यो मऱ्यो मऱ्यो, काँडा, चप्पलमा काँडा यस्तो गरेर गडेर रहेछ यो टिमुरको काँडा। रिबान साथीहरू, यो चाहिँ रिबान हो। म त आएँ अब घरतिर। खाना पो स्याउ हौ, खाना पो स्याउ हौ। के हालिदिनु पऱ्यो। मलाई चाहिँ फेरि अमिलो भन्दा गुलियो मनपर्छ कि अचार, त्यही भएर मेरो अचार चाहिँ जेमा पनि गुलियो एड हुन्छ।
सानो। अब सिटी लगाउने साथीहरू, 3-4 सिटी झ्याममा लगाउने। अहिले पछि म फेरि देखाउँछु। मेरो फेरि उहाँ तल भिजिटरहरू आउनुपर्छ अरे। हेर्नु न साथीहरू, यहाँ फेरि के भन्छ अरे, तपाईँ गाडी चलाउनुहुन्छ हो?
हजुर,
के भन्छ अरे, आजको अहिलेको ग्रुपहरूको गुरुजी हुनुहुन्छ अरे उहाँ। यहाँ चाहिँ के भन्छ, के खोज्नु भयो छ र यो दाइले के भेटाउनु भयो भनेको त पाइल्सको दबाई हो अरे साथीहरू।
पाइल्सको दबाई,
ल यो
पाइल्सको दबाई जडीबुटी
उहाँ दाइले खोज्दै हुनुभएछ। कुटो नरहेछ यो, भाँचेको रहेछ।
हुन्छ हुन्छ, अब पुग्छ धेरै हुन्छ कि।
आछ कसरी खाने हो त नि अनि यसलाई?
यो के अरे धुएर थिचेर झोल बनाएर खाने रे।
रेको कुरा पो
रेको कुरा होइन, यो हुन्छ नै रे के ग्यारेन्टी।
हो।
मैले अस्तिदेखि खोजेको, उहाँ खोज्न गएको थिएँ नपाएर यहाँ यसो हेरेको त यहाँ रहेछ।
ए
झोल बनाएर खाने रे के, खाने विधि चाहिँ थिचेर झोल बनाएर बिहान बेलुका एक गिलास पानीमा बनाएर खाने भन्छन् भन्नलाई है।
तपाईँ ए खाने तपाईँ नि ट्राई गर्नेवाला म हो।
ट्राई गर्नेवाला मलाई चाहिँ होइन, मेरो बुढीले चाहिँ पाइल्स छ, मेरो बुढीलाई चाहिँ छ पाइल्स, खुवाएर हेर्नु पऱ्यो कम हुन्छ कि हुँदैन।
यी यहाँ पनि। फेरि भोलि पर्सि फेरि प्रतिक्रिया दिने है यहीँ
हुन्छ हुन्छ, म आइरहेको छु नि त यहाँ, धेरैचोटि आइसक्यो।
खाएर। तपाईँको नाम भनिदिनु नि त।
मेरो प्रवीण लामा,
प्रवीण लामा, घर
घर मेरो सिन्धुपाल्चोक हो,
सिन्धुपाल्चोक, बसाइ चाहिँ यतै हो।
बसाइ पोखरा, बसाइ पोखरा।
उहाँ चाहिँ हाम्रोमा आइराख्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् तपाईँ, कस्तो मजाले खोज्नु भयो कि हो।
ल यति भए हुन्छ, यति भए हुन्छ। ल एउटा झोला दिनु पऱ्यो मलाई।
ल म फेरि कुटो चाहिन्छ कि भनेर यस्तो कुटै बोकेर आएको कि यहाँ, अनि खतरा हो है आज। दाइले उहाँ पायलको दबाई भेटाउनु भयो आज हाम्रो फार्ममा। हामीले नचिनेर मात्रै रहेछ क्या साथीहरू। ल जडीबुटी पनि रहेछ हाम्रो फार्ममा त। ऊ
टोलेहरू लिएर आएको।
ए हजुर हजुर भन्नुहोस्।
हजुर।
हेरौँ है साथीहरू कस्तो भएछ। मै खट्टीमीठी त कस्तो भयो, अलिक सुकेछ कि यो, अलिक अल्लो हुनुपर्ने हो प्लतक्क हुनलाई त। कस्तो छ अब चाख्दाखेरि, अलिक खङरङ्ग भइसकेछ क्या। थोरै सानो चाखौँ भनेको त सानै नरहेछ क्या। चाखेर हेरौँ है। मिठो, कस्तो मिठो भयो त। तर यहाँ अलि सुकेर खक्रक्क भइगयो क्या, लतक्क हुनुपर्ने। ठिकै छ, तर खाँदा मिठो भयो भयो, के चाहिएन। भयो यता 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 आऊ त। ल हेर्नु न साथीहरू, मेरो छोरीको कपाल कति लामो छ। काटौँ भन्दा नकाट्ने रे, सबैले राम्रो भन्या छ रे भन्छन्। के काटिदिउँ सानो, काटौँ है? होइन, किन यत्रो लामो अनि स्याहार्नै गाह्रो हुन्छ। खै यता हेरिदेऊ नि त। स्याहार्न गाह्रो भएको छैन तिमीलाई? गाह्रो भएको छैन? सिगानी ल भयो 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 ल नि त, यता फर्केर। आज चाहिँ पुरा म भैँसीतिर पनि हो के अरे हजुर। ल अहिले चाहिँ घाँस खाँदैछ साथीहरू हाम्रो भैँसीहरूले। अहिले चाहिँ यहाँ मेरो बुढाले दुध दुधैछ क्या, यस्तो त गरेर यहाँबाट त आयो होइन।
Wow wow wow, how fast, how fast, how fast. Video बनायो भने मसक्कै हाँस्नु पर्छ त क्या। मलाई देख्यो भने त तर्सिन्छ फेरि त। Wow, how fast. बुढाले दुने, बुढीले यहाँ भिडियो बनाउने साथीहरू। हजुर, खा सीताले खान्न? ए भिनाजुले खानुभयो, दुइटाले खाएनन्? गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यो भरि हुन्छ दुध। मैले पुच्छर समातेको यसले
नगर्ना। ल
खिचिरहेको छु। एउटा हातले दुध त किन, दुइटा हातले दुधको त ल खिचिरहेको छ। यसलाई सुहाएको जस्तो छ, अब एकछिन खोल्नु पर्यो। ल साथीहरू, आजलाई यति नै है। आजको भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छु। के अरे फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु भन्दै आजलाई बाई बाई। तपाईँको दिन शुभ रहोस् अनि फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई। ल बाई बाई गर्दै।